सो हेलो एभ्रिवान, सबैजनालाई जय मसीह अनि नमस्ते। फेरि पनि आइसकेको छु अर्को नयाँ भ्लग लिएर। अनि यहाँ चाहिँ केही छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र अब चाहिँ म भर्खरै सामान रिसिभ गरेर आएको छु। अनि यो सामान के छ त म तपाईँहरूलाई आजको भ्लगमा देखाउने छु है त। अनि म चाहिँ घर पनि आइसकेको छु। This is my home. अलिकति रिफ्रेसमेन्ट पछि चाहिँ आइसकेको छु ड्रेस चेन्ज गरेर, किनभने गर्मी धेरै छ अनि इभन अहिले पनि गर्मी नै छ। तपाईँहरूलाई म देखाउन चाहन्छु यो जुन अघि नै मैले अगाडि देखाएको थिएँ मार्टिकको गिटार। अनि यो चाहिँ हाम्रो कस्टमरले अर्डर गर्नुभएको थियो। अनि लगभग 2 विक्स पछि चाहिँ यो गिटार फाइनली मेरो हातमा आइसकेको छ र केही क्षणमा चाहिँ हाम्रो कस्टमर पनि आउनुहुनेछ। म चाहिँ अब तपाईँहरूलाई यो अनबक्सिङ गरेर देखाउँछु है त। यो गिटारको अलिअलि फिचर्सहरू म तपाईँहरूलाई देखाउनेछु। अनि तपाईँहरू चाहिँ मसँग भिडियोमा अन्तिमसम्म बसिदिनु हुन भन्न चाहन्छु। अब चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो गिटारलाई मैले चाहिँ यहाँ ठ्याक्क राखिसकेको छु। अब चाहिँ यसलाई अनबक्सिङ गर्नुपर्ने हुन्छ है त। अब म अनबक्सिङ गर्न गइरहेको छु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, किनभने आउने दिनहरूमा पनि यस्तै नै भिडियोहरू लिएर आउनेछु है त। फाइनली गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ हामीसँग यसको साथमा आएको छ बेल्ट, क्यापो, डिआरडिओको क्यारोबसको string, and we have two picks as well as LNK है त। र हामी यो सामान चाहिँ अब साइडमा राख्छौँ। र अब देखाउँदैछु म तपाईँहरूलाई यसको ब्याग जो कि उठाएको रहेछ। हामीसँग यसको प्रिमियम क्वालिटीको देख्न सक्नुहुन्छ, एकदम प्रिमियम क्वालिटीको ब्याग आएको छ। एकदम मार्टिकको ओरिजिनल ब्याग कम्पनीबाटै आएको छ। यहाँ चेक हान्नुपर्ने हुन्छ किनभने कहिले पछि चाहिँ एक्स्ट्रा सामानहरू पनि हालिदिएको हुन्छ कि कम्पनीले, त्यसैले। अनि यहाँ चाहिँ हामीले बेल्ट क्याप राख्न सजिलो हुन्छ। यो चाहिँ फुल प्याडेड ब्याग हो है त गाइस, एकदम full padded bag. Now I can show you the premium quality of Martic guitar. And here we go. Look at this. Oh wow, दामी, एकदम दामी छ गाइस। म्यान्टिक बाई सागा, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसको ब्रान्डले यहाँ स्टिकर यहाँ टाँसिदिएको छ। अनि यसको चाहिँ GT1GCE भन्ने मोडल हो। You can search it on Google. Handmade guitars, यहाँ चाहिँ यसको ट्याग पनि छ। अनि यसको क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसको फिनिसिङ एकदम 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 दामी छ। यहाँ यसको फिनिसिङहरू अनि यसको यो फ्रेट मार्करहरू देख्न सक्नुहुन्छ। फ्रेट मार्कर चाहिँ यसको चरा यहाँ देख्नुभयो, चरा जस्तो छ, भी टाइपको। अनि यहाँ चाहिँ एम म्यान्टिक भनेर चाहिँ यसको 12 फ्रेटमा म्यान्टिकको एम लेखेको छ है। त्यो चाहिँ यसको सायद लोगो हुनसक्छ जहाँसम्म मलाई लाग्छ। अनि यसको हेडमा चाहिँ यो डिजाइन दिएको छ। अनि कुरा गरौँ यसको ट्युनिङ कीको। ट्युनिङ की नि एकदम प्रिमियम क्वालिटीको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, ट्युनिङ कीमा पनि यसको लोगो डिजाइन भनौँ के छ। अरू चाहिँ हाम्रो पनि राम्रो छ, तर यसको चाहिँ हेभी चाहिँ छैन। यो हेर्दाखेरि मिडियम साइजको जम्बो भए तापनि यो चाहिँ हेभी छैन, यो एकदम हल्का छ। अनि यो चाहिँ गिग्सहरू गर्न यताउता गर्न चाहिँ एकदम दामी पर्फेक्ट छ। तपाईँहरूलाई म ट्युनर देखाउँछु है त। हाम्रो ट्युनर इक्वलाइजर यो पनि म्यान्टिककै छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। सो गाइस, तपाईँहरूलाई देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो हेडमा चाहिँ यस्तो प्रकारको लोगो छ, which is nice. अनि फ्रेटहरूको कुरा गर्ने हो भने चाहिँ फ्रेट पनि एकदम फिनिसिङ राम्रो छ है, यसको नेकको चाहिँ फिनिसिङ एकदम राम्रो छ। अनि यहाँ फ्रेट मार्कर हेर्न सक्नुहुन्छ, फ्रेट मार्कर चाहिँ लाइक यो चरा टाइपको छ क्या होइन, चरा टाइपको छ। एज वेल एज यहाँ तपाईँहरूले म्यान्टिकको सायद यो लोगो हुनसक्छ। यसको टुवेल्भ फ्रेट मार्कर चाहिँ लोगोको छ। अनि हाम्रो यो चाहिँ मोडल GT1GCE मैले अघि नै भनेको थिएँ, त्यही छ। अनि म्यान्टिक बाई सागा देख्न सक्नुहुन्छ। अनि यसको सबै फिनिसिङ एकदम दामी छ। र हाम्रो यो इक्वलाइजरको कुरा गर्ने हो भने चाहिँ ट्युनर एट्याच इक्वलाइजर छ, जसले हाम्रो bass, middle as well as treble पनि छ। अनि यहाँ भोल्युम, ट्युनर अनि फेज है त। यो चाहिँ म्यान्टिकको हो, M1 भन्ने। अनि यसको ट्युनरको कुरा गर्ने हो भने चाहिँ हामी चाहिँ पहिला यहाँ यसको ब्याट्री हाल्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसको यो डिजाइन पनि एकदम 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 दामी छ क्या, किनभने यो फरेन गिटारहरू नयाँ गिटारहरू हुन्छ नि त, अनि त्यही भएर चाहिँ यिनीहरूले नयाँ नयाँ कुराहरू हाल्छन्, तर यो हाम्रो पुरानो गिटारहरूको भन्दा चाहिँ डिफ्रेन्ट बनाउँछन् के, लाइक एट्र्याक्सनको लागि भनौँ। अनि हामीले ब्याट्री हाल्यौँ यसरी। ट्युनिङ चाहिँ हाम्रो यस्तो छ है, हाम्रो यसरी काम गर्छ ट्युनिङ चाहिँ। म पहिला ट्युन हान्छु है त्यसलाई। सो गाइज, हाम्रो फाइनली ट्युन पनि भइसकेको छ, साउन्ड सुन्न सक्नुहुन्छ। ओके गाइज, फाइनली हाम्रो गिटार ट्युन पनि भइसकेको छ। अब चाहिँ यसलाई मैले ज्याकमा जोडेर बजाउने कोसिस गर्छु है त। अनि एउटा कुरा भन्न बिर्सेको तपाईँहरूलाई चाहिँ, हाम्रो यो स्ट्रिङ चाहिँ 11 गजको एट्याच भइसकेको छ र हल्का नर्मल गिटारहरूमा चाहिँ 10 गज 9 गजको हाल्छ, इलेक्ट्रिक गिटारमा चाहिँ 9 गज हाल्छ, हाम्रो अकस्टिक गिटारमा 10 गजको 11 गजको 12 गजकोसम्म हाल्छ, तर यो चाहिँ 11 गजको छ। हाम्रो नर्मल गिटारहरूभन्दा थोरै बेस आउँछ भनौँ न है। सो ओभरअल गाइज, तपाईँहरूले साउन्ड पनि सुन्नुभयो होला। यो गिटार चाहिँ एकदम लभली छ। अनि यसको नेक पनि अघि नै मेन्टेनेन्स भइसकेको छ र फाइनल लुक देख्न सक्नुहुन्छ हाम्रो मार्टिकको गिटार। अनि तपाईँहरूले पनि गिटारमा इन्ट्रेस्ट छ र गिटार किन्न चाहनुहुन्छ भने भूमि म्युजिक हाउस है त, मेरो आफ्नो भुमही म्युजिक हाउसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई वाट्सएपको नम्बर पनि त्यहाँ तल यहाँ छोडिदिएको छु। र मेरो फेसबुक पेज, इन्स्टा पेजको नाम चाहिँ भुमही म्युजिक हाउस छ। अनि मैले चाहिँ अनलाइन र फिजिकल दुइटै क्लासहरू पनि दिइरहेको हुन्छु। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। आउने दिनहरूमा पनि यस्तै भिडियोहरू ल्याउनेछु, कहिले म्युजिक भिडियो, कहिले भ्लग्स, किनभने मेरो यो च्यानलमा तपाईँहरूले जस्तो पनि भिडियो पाउनुहुनेछ। अनि हाम्रो नोटिफिकेसनलाई चाहिँ अलमा सेट गरिदिनु होला, किनभने आउने दिनहरूमा मेरो भिडियो पोस्ट भयो भने तपाईँहरूले सुरुमा इन्फर्मेसन पाउनुहुनेछ। अनि मेरो फेसबुक पेजको कुरा गर्नुपर्दा चाहिँ मेरो फेसबुक पेज चाहिँ भुमही म्युजिक हाउस, BHUMAHI भुमही म्युजिक हाउस छ। अनि इन्स्टामा नै त्यही छ। तपाईँहरू गिटार क्लास अथवा तपाईँहरू सेकेन्ड ह्यान्ड गिटार पनि चाहे तापनि तपाईँहरूले मलाई सम्झिन सक्नुहुन्छ। Thank you for watching this video till end. See you in next video.